नेपाली साहित्यका युगकवि सिद्धिचरण श्रेष्ठको 115औँ जन्मजयन्ती देशभर विभिन्न कार्यक्रमका साथ मनाइएको छ। यसैबीच ओखलढुङ्गा स्थित सिद्धिचरण पार्कमा विशेष समारोह, कविता वाचन तथा श्रद्धाञ्जली कार्यक्रम गरी उहाँको साहित्यिक योगदान स्मरण गरिएको हो। युगकवि सिद्धिचरण श्रेष्ठको 115औँ जन्मजयन्ती देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। यसैबीच श्रेष्ठको 115औँ जन्मजयन्तीको अवसरमा उहाँको जन्मस्थल ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 12 स्थित सिद्धिचरण पार्कमा विशेष कार्यक्रम गरी स्मरण गरिएको छ। प्रत्येक वर्ष झैं यस वर्ष पनि कविप्रति सम्मान व्यक्त गर्दै पार्कमा रहेको युगकविको पूर्ण कदको शालिगमा माल्यार्पण, अबिर तथा फूल अर्पण गरिएको हो। साथै साहित्यिक वातावरणलाई थप जीवन्त बनाउने उद्देश्यसहित सिद्धिचरण संग्रहालय समिति तथा विभिन्न संघ संस्थाको आयोजनामा खुला कविता प्रतियोगिता सम्पन्न गरिएको छ। कार्यक्रममा एक दर्जन भन्दा बढी स्रष्टाले कविता वाचन गर्दै युग कविप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। नेपाली साहित्यमा स्वच्छन्दतावादी काव्यधाराका प्रवर्तक मानिने युगकवि सिद्धिचरण श्रेष्ठको जन्म विक्रम सम्वत 1969 साल जेठ 9 गते पिता विष्णुचरण श्रेष्ठ र माता निरकुमारी श्रेष्ठको सुपुत्रको रूपमा भएको थियो। श्रेष्ठ साहित्यिक चेतना, स्वतन्त्र विचार र सामाजिक जागरणका कविका रूपमा परिचित हुनुहुन्छ। उहाँलाई नेपाली साहित्यमा युगकवि तथा नेपाल भाषामा कविरत्नका रूपमा समेत सम्मान गरिन्छ। युगकवि सिद्धिचरण श्रेष्ठका मेरो प्यारो ओखलढुङ्गा, निर्झर, भीमसेन थापा र जुनकेरी जस्ता रचनाले नेपाली साहित्यमा विशेष छाप छोडेका छन्। यस्तै मेरो प्रतिबिम्ब, कोपिला, कुहिरो र घाम कविता संग्रह तथा उर्वशी, ज्यानमारा शैल र आँसु जस्ता कृतिहरूले उहाँको साहित्यिक उचाइलाई अझ स्थापित गरेका छन्। आज पनि उहाँको सृजनाले साहित्यप्रेमी तथा नयाँ पुस्तालाई प्रेरित गरिरहेकाले 115औँ जन्मजयन्ती केवल स्मरणको दिन मात्र नभई नेपाली साहित्यिक चेतनालाई पुनः स्मरण गर्ने अवसरका रूपमा लिइएको छ। श्रेष्ठको 2049 साल जेठ 22 गते निधन भएको थियो।